लागि म हार्दिक अनुरोध गर्दछु। देवकोटा एजुकेसन फाउन्डेसनबाट लाइभ म्युजिक छ सरहरूको चाहिँ देवकोटाबाट स्वागत गीत छ, सरलाई तयारी अवस्थामा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कवि प्रसाई सर अन्तिम आसन ग्रहण गर्नको लागि म हार्दिक।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, वीर गाथा गाउँछन्, साकेला र मारुनी मिलेर गाउँछन्। मादल च्याब्रुङ मिलिजुली गाउँछन्, झुम्रानी सखी पैया कम्मर भाँच्छन्। घर हाम्रो नेपाल, जात हजुर नेपाली।
तर ती हुन्छन् आफ्नो बाआमाका आँखाका नानी।
उड्ने त्यो पन्छीलाई पिंजडाभित्र राख्छौ किन किन हो खै? जिन्दगी जिउन आएन मलाई, सिकाइदेऊ न कोही। यस्तै नै छ रीत, कहिले सुख कहिले दुःख भन्छन् सबै। आँसु लुकाएर शिर उचालेर हाँस्न सिकाउन लै बरी लै लै बरी लै बाँच्न सिकाइदेऊ न कोही। लै बरी लै लै बरी लै हाँस्न सिकाउन है।
उसलाई हरेक समय महसुस गराइन्छ कि ऊ फगत धरतीको बोझ मात्र हो भनेर, जसलाई अन्य बच्चा सरह कुनै पनि क्रियाकलापमा समावेश गरिँदैन। यो सोचले किनकि ऊ योग्य छैन। तर बिर्सन्छ यो दुनियाँले यिनै मध्येका एक हुन् झमक कुमारी, झमक कुमारी।
दिन बितेको अत्तो पत्तो छैन, समयलाई रोकिदेऊ कोही। जाँदिन छोडेर यो स्वार्थी संसार, सफलताको शिखर नछोई। को साथी को दुश्मन चिन्नै गाह्रो छ, को गलत को छ सही। भ्रममा नपर्नु, दोधारमा नफस्नु, आफ्नो त आफू मात्रै। लै बरी लै लै बरी लै बाँच्न सिक छोडेर यो स्वार्थी संसार, सफलताको शिखर नछोई। लै बरी लै लै बरी लै हाँस्न सिकाउन है। भ्रममा नपर्नु, दोधारमा नफस्नु, आफ्नो त आफू मात्रै। लै बरी लै लै बरी लै हाँस्न सिकाउन। भ्रममा नपर्नु, दोधारमा नफस्नु, आफ्नो त आफू मात्रै।
हुँदैन। तर हामीहरू थोरै इम्पर्फेक्ट हुनुमा तपाईँहरूको बेग्लै नजर किन? मान्छे त हामी पनि त हौँ। आउनुहोस्, मिलेर सम्झाउँ सबैलाई कि मिलेर सहयोग गर्नाले कसैमा भएको कमीलाई अवश्य पुरा गर्न सकिन्छ।
भएर वर्षै र दिनमा घुमेर आयो, वर्षै र दिनमा घुमेर आयो, यो नारी दिवस मेरा सङ्गी, यो नारी दिवस। फुले फुलबारी भरी मौरीलाई रमाउन मेरा सङ्गी, मौरीलाई रमाउन, मौरीलाई रमाउन मेरा सङ्गी, मौरीलाई रमाउन। घुमेर आयो नि यो नारी दिवस, घुमेर आयो नि यो नारी दिवस, नारीलाई जगाउन मेरा सङ्गी, नारीलाई जगाउन। मुक्तिका लागि मुक्तिका लागि नि अगाडि बढौँ, एकजुट भएर मेरा सङ्गी, एकजुट भएर,
हर्षोल्लासका साथ मनाउनका लागि यहाँ उपस्थित भइदिनु भएको छ। आज हामीहरूले यो नारी दिवस मनाइरहँदाखेरि विगतका वर्षहरू पनि हामीहरूले मनाइरहेका हौँ र जुन हिसाबको हाम्रो उपस्थिति हुनुपर्थ्यो, यहाँको जनसङ्ख्या र भूगोलमा रहने आदरणीय आमा दिदी बहिनीहरू जति हुनुहुन्थ्यो आफ्नो कार्यव्यस्तताले यहाँ आउन सक्नु भएन। तर यो कार्यक्रम भनेको नारीहरूले एकदमै हर्षोल्लासका साथ मनाउने कार्यक्रम हो। त्यसैले पनि आगामी वर्षदेखि उपस्थिति अझ बृहत रूपमा भएर यसलाई एउटा खुसी रमणीय हिसाबले मनाउने एउटा प्रयास गरौँ, त्यो नै राम्रो हुनेछ। आज जुन हिसाबले यसमा आएर विभिन्न विद्यालयका शिक्षकहरूले र विद्यार्थी भाइ बहिनीहरूले भाग लिएर आफ्नो प्रस्तुतिहरू देखाउनु भयो, एकदमै अत्यन्त सुन्दर प्रस्तुतिहरू देखाउनु भएको